अब कति दुःख भइहाल्छ नि, दुःख पायो नि। ए खानेकुरा र कसले दिन्छ र, मैले गर्नु सक्दैन। के गर्नु, कसरी बाँच्ने हो, कसरी खाने हो, के गर्नु अब।
हजुर हजुर, जुन त अब नरमाइलो लागिहाल्छ। दिदी खुसी हुनुहुन्छ?
खुसी।
खुसी हुनुहुन्छ है?
खुसी हुनुहुन्छ।
घर त छोडियो के रे?
घर त छोड्यो,
छोड्यो है। घरको याद आयो कि आएन आज?
याद त आउँछ नि।
आउँछ नि है। त्यही त नि।
त्यही त।
अब त घरमा त अब छिमेकीहरू हुनुहुन्छ, अब त बाबु नानी पनि, बाबु त सँगै भए, नानीहरू दुईजना पोखरामा राख्यौँ। थाहा पाउनु भएको छ नि होइन?
थाहा
कस्तो ठाउँमा राखियो भने नि थाहा भयो नि?
पाउँछ,
थाहा भएछ, खुसी हुनुहुन्छ।
खुसी हुनु,
नानीहरू नै धेरै खुसी छन्। हामीले लगेर गयौँ, हामीसँगै पछि मानेनन्।
खुसी हुन्छ।
दर्शकहरू, यो सुन्दर संसारमा जन्म लिएर पनि अँध्यारो जिन्दगी भोग्न विवश कान्छीमाया तामाङको जीवनमा खुसीको पल सायद कहिले आएन होला। दृष्टिविहीन हुनु नै पहिलो दुःखको कुरा थियो भने त्यसैमाथि गरिबी अर्को समस्या। श्रीमान बिरामी र साना साना तीन सन्तान भएकी कान्छीमायाको श्रीमान हुँदा जसोतसो गुजारा चलेकै थियो। टिबी रोग लागेपछि श्रीमानले पनि आफ्नो दुःख लुकाए, तर यो परिवारको दुःख लुक्न सकेन, बरु सबैको अगाडि छताछुल्ल भयो। साँच्चै एउटा भोको र नाङ्गो जिन्दगीको ताजा पीडा बोकिरहेकी कान्छीमायाको परिवारमा हामीले पुगेपछि केही खुसी फर्काउने कोसिस गरिरहेका छौँ। विशेष गरेर साना नानी बाबुहरूको भविष्य राम्रो होस् भनेर हामी मनैदेखि लागिरहेका छौँ। यसै सिलसिलामा दुई छोरीलाई पोखरामा रहेको दयाको सेवा नेपाल नामक संस्थामा राखेर पढाउने प्रक्रियालाई अगाडि बढाएका छौँ भने कान्छीमाया दिदी र उनका दुधे बालक छोरालाई उनकै गाउँबाट यसपटक उद्धार गरेर नवलपुरको यस श्री मौलाकालिका अपाङ्ग सेवा संस्थामा ल्याएका छौँ। समयमा खाना नपाएकै कारण ग्यास्ट्रिक रोगबाट पीडित कान्छीमाया दिदीलाई संस्थामा ल्याएपछि के के भयो र अब के हुनेछ, यही विषयमा आजको भिडियो केन्द्रित रहेको छ। भिडियोलाई पुरै हेर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईहरु माझमा कहिले दुःखका, कहिले खुसीका, कहिले आँसुमय, कहिले खुसीका यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। देशका कुना कन्दरामा पुगेर जो एकदमै अभावमा, एकदमै दुःखमा आफ्नो जीवनलाई यापन गरिरहनु भएको छ, उहाँहरूको दुःखमा हामीले साथ दिने प्रयत्न गरिरहेका छौँ अथवा हामीले उहाँहरूको दुःख तपाईँहरू माझमा जोड्ने काम गरिरहेका छौँ र तपाईँहरूले नै गर्नुभएको साथ सहयोग र सपोर्टले उहाँहरूको दुःखमा मलमपट्टि लगाउने काम गरिरहेका छौँ। यसै सिलसिलामा मैले नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 को दाङसिङमा पुगेर एउटा अत्यन्तै दुःखदायी अथवा भोको र नाङ्गो परिवारको भिडियो सामग्री तपाईँहरू माझमा जोडेको थिएँ। कान्छी माया तामाङ दिदी आज मेरो आडमा देख्नुभएको छ तपाईँले। त्यति बेला मैले उहाँको विषय जोड्दै गर्दा हामी एकदमै स्तब्ध भएका थियौँ र तपाईँहरू पनि स्तब्ध हुनुभएको थियो कि मान्छेले यतिसम्मको पनि दुःख पाउँछ है जिन्दगीमा, त्यो पनि हाम्रै समाजमा, हाम्रै देशमा।
यतिसम्म हुँदै गर्दाखेरि पनि कहाँ छन् हाम्रा तीन तहका सरकारहरू? गाली पनि गर्न मन लाग्छ बेला बेलामा। कता कता चुनाव ताकातिर त भन्ने पनि गरिन्थ्यो कि जनताहरूलाई बिस्तारामै सुते पनि हामी खाना पुर्याइदिन्छौँ भनेर पनि भन्ने गरेका नाराहरू पनि सुन्थ्यौँ। ती नारा नै थिए, ती नारा फेरि पनि सुन्न पाउँछौँ हामीले। तर वास्तविक नेपालीहरूको दुःख तपाईँहरू माझमा हामीले जोडिरहेकै छौँ। केही समय अगाडि श्रीमान गुमाउनु भएको कान्छी माया तामाङ दिदीका तीनवटा नानीहरू साँच्चैकै भन्नुपर्दा हामीले भोको र नाङ्गो अवस्थामै भेटाएका थियौँ र त्यही भिडियो सामग्री सार्वजनिक गरेसँगै देश विदेशबाट धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग प्रदान गर्नुभयो। सँगसँगै हामी उहाँहरूलाई केही समयकै लागि मात्रै जम्मा हुने सहयोगले पुग्दैन भनेरै पनि अपिल गरिरहेका थियौँ, लागिरहेका थियौँ। विशेष गरेर नानी बाबुहरूको शिक्षा सँगै जोडिने सुन्दर भविष्यको लागि हामी चिन्तित पनि थियौँ र हामीले सहयोगको अपिल गरेका थियौँ, विशेष गरेर नानी बाबुहरूको उद्धार होस् भनेरै। र यसै सिलसिलामा जो अहिले वैदेशिक रोजगारको सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ सुनिरा गुरुङ निरौला दिदी र सन्तोष निरौला सर, उहाँहरूले नै नानी बाबुहरूको लागि र मम्मीको लागि हामी सपोर्ट गर्न तयार छौँ भनेर हामीलाई जानकारी गराउनु भयो। र त्यो सँगै हामी सकेसम्म आमालाई र बच्चाहरूलाई नछुटाउने पक्षमा थियौँ, तर संस्थाका पनि आफ्नै नीति नियम विधानहरू हुने गर्छन् दर्शकहरू, जसले गर्दाखेरि सँगै राख्न नमिल्ने रहेछ नीतिगत हिसाबले, जसले गर्दाखेरि हामीले नानीहरूलाई तीनजना नानीहरूलाई पोखरामा राख्ने तयारी गऱ्यौँ भने कान्छी माया तामाङ दिदीलाई नवलपुरको कावासतीमा रहेको श्री मौलाकालिका अपाङ्ग सेवा संस्थामा राख्ने तयारी गऱ्यौँ। त्यो सँगै हामी अगाडि बढिरहेको कुरा तपाईँहरू सबैलाई थाहा छ कि नानी बाबुहरूलाई हामीले पोखरामा लगेर राखिसक्यौँ र दिदीलाई यहाँ आज लिएर आइसकेका छौँ। र बिचमा अलिकति थोरै कुरा के पनि भयो भने तिनैजना बच्चाहरूलाई चाहिँ पोखरामा राख्ने दयाको सेवा नामक संस्थामा राखेका छौँ हामीले, त्यहाँ राख्ने तयारी थियो। तर सानो बाबु जो अहिले दिदीले समाउनु भएको छ, अहिले बाबुले दुध खाँदै हुनुहुँदो रहेछ। प्रक्रियागत हिसाबले हामी सबै कागजपत्रहरूमा सिफारिसहरूमा पोखरामा लगेर राख्ने तयारी नै गरेका थियौँ, तर छुट्ने बेलामा अथवा छुटेर हिँड्ने बेलामा थाहा भयो कि बाबुले आमाको दुध अझै पनि खाँदै हुनुहुन्छ, सानै हुनुहुन्छ। भन्ने पनि गरिन्छ कि अरूको लाखभन्दा आमाको काख अतुलनीय हुन्छ, त्यसको चाहिँ हामीले व्याख्या विश्लेषण गर्न पनि सकिँदैन। यो कुरा थाहा हुँदा हुँदै पनि र अर्को कुरा दुध खाँदै गरेको बच्चालाई छुटाउनु, हामी त राम्रो काम गर्न खोजिरहेका छौँ, उद्धार गर्न खोजिरहेका छौँ, तर बाबुले दुध खाँदैछन् र अहिले पढ्ने उमेर पनि भइसकेको छैन भन्ने थाहा पाइसकेपछि हामीले यदि साँच्चीकै छुट्यायौँ भने यो पुण्य काम होइन, यो पाप हुन्छ, महापाप हुन्छ। त्यो मात्रै होइन कि कानुनी हिसाबले त यो अपराध पनि हुन्छ भन्ने बुझेरै हामीले त्यो काम रोक्यौँ र आज बाबु सँगै हुनुहुन्छ र यहाँ संस्थामा पनि लिएर आएका छौँ। बाबुको अब के हुन्छ भन्ने कुरा पनि छँदैछ भने अन्य कुराहरू पनि छन्, उहाँहरूको केही जग्गा जमिन श्री सम्पत्तिका कुराहरू पनि छन् भने त्यहाँ हल्का केही विवादका कुराहरू पनि मैले सुनेको छु। त्यो के चाहिँ रहेछ, हामीले यहाँ राख्दै गर्दाखेरि भोलि नानी बाबुहरू चाहिँ आफ्नो शिक्षा आर्जन गरेर आफ्नो ठाउँमा फर्किँदै गर्दाखेरि उहाँहरूको जुन पैतृक सम्पत्ति छ त्यो पनि उहाँहरूकै हुनुपर्छ भन्ने मान्यता त हाम्रो छँदैछ। त्यो भोलि चाहिँ गएर जाँदाखेरि तेरो त केही पनि छैन भनेदेखि त साँच्चीकै हामीले त्यहाँ अहिले यहाँ उठाएर लिएका छौँ, त्यो त पछि गएर उठेबासै हुन्छ फेरि। त्यो पनि नहोस् भन्नका लागि पनि हामी सचेत छौँ। केही कुराहरू छन्, तर तीभन्दा अगाडि मैले कान्छी माया तामाङ दिदीलाई आज कावासतीमा लिएर आएका छौँ। यहाँ आउँदै गर्दाखेरि र एक रात त हामीले यहाँ बिताइ पनि सकेका छौँ। दिदीलाई चाहिँ कस्तो लागेको छ, यहीँबाट सुरुवात गर्छु। दिदी, दिदी खुसी हुनुहुन्छ?
खुसी।
खुसी हुनुहुन्छ है?
खुसी हुनुहुन्छ।
घर त छोडियो के रे?
घर त छोड्यो।
छोड्यो है। घरको याद आयो कि आएन आज?
याद त आउँछ नि।
आउँछ नि है, त्यही त नि।
त्यही त।
अब त घरमा त अब छिमेकीहरू हुनुहुन्छ, अब त बाबु नानी पनि, बाबु त सँगै भए, नानीहरू दुईजना पोखरामा राख्यौँ। थाहा पाउनु भएको छ नि होइन?
थाहा
कस्तो ठाउँमा राखियो भने नि थाहा भयो नि?
पाउँछ,
थाहा भएछ, खुसी हुनुहुन्छ।
खुसी हुनु,
नानीहरू नै धेरै खुसी छन्। हामीले लगेर गयौँ, हामीसँगै पछि मानेनन्।
खुसी हुन्छ।
तपाईँ पनि खुसी हुनुहुन्छ, तर अलिकति स्वास्थ्यमा समस्या छ दिदीको, ग्यास्ट्रिक भएछ। दर्शकहरू, दिदीलाई ग्यास्ट्रिक एकदमै गाह्रो भएछ है।
हो, मलाई कति ग्यास्ट्रिक छ, के पनि खानु हुँदैन।
हो त केही पनि खाना हुँदैन भन्दा नि हिजो खाना पाउनु भएन कि, त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई ग्यास्ट्रिक भयो
ग्यास्ट्रिक छ।
होइन? हिजो केही खाना पाउनु भएन, अहिले ग्यास्ट्रिकको कारणले केही खाना भएन, हेर्नु कति गाह्रो। तर अब ठाउँमा आउनुभएको छ, यहाँ खाना पाइरहनुहुन्छ, उहाँहरूले रेखदेख गर्नुहुन्छ होइन? तपाईँको स्वास्थ्य चेकअप गर्ने, बालबालिकाको स्वास्थ्य चेकअप गर्ने यहाँ सर पनि हुनुहुन्छ होइन? उहाँहरूले हेर्नुहुन्छ, तपाईँहरूको स्वास्थ्यलाई पनि बुझ्नुहुन्छ होइन? संस्थागत हिसाबले यहाँ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। हजुरहरूको समस्याकै लागि हजुरलाई सहज होस् भनेरै हामीले यहाँ लिएका छौँ। पक्कै पनि खुसी हुनुहुन्छ नि?
खुसी हुन्छ।
खुसी हुनुहुन्छ। दिदीसँग फेरि पनि म कुराकानी गर्नेछु र थोरै म स्मरण गर्न चाहन्छु। सबैभन्दा पहिले यो विषयलाई हामीसम्म जोड्ने अथवा यो विषयलाई जानकारी गराउने काम सुनिता तामाङ दिदीले गर्नुभएको थियो र उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा बेल्जियममा हुनुहुन्छ र उहाँसँगै फुलबहादुर तामाङ सर, जसले हामीलाई एकदमै निरन्तर फलो पनि गर्नुभयो, उहाँसँग एकदमै हामी नजिक भयौँ, सँगै उहाँले सहयोगको अभियान पनि चलाउनु भयो उहाँहरूको लागि, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। सँगै दयाको सेवा नेपाल संस्थाको सरहरू शेरबहादुर तामाङ लगायत सम्पूर्ण युनिटलाई पनि सम्झन चाहन्छु। अझै धेरै विशेष विशेष धन्यवाद सहित सम्झन चाहन्छु अस्ट्रेलियामा रहनुभएको सुनिरा गुरुङ निरौला दिदी र सन्तोष निरौला सरलाई र स्वागत गर्न चाहन्छु। हामी सँगै हुनुहुन्छ, नानीहरूलाई पोखरा लाँदा पनि सँगै हुनुहुन्थ्यो र दिदीलाई कावासती ल्याउँदा पनि सँगै हुनुहुन्छ गङ्गाबहादुर तामाङ, स्वागत छ सरलाई।
हजुर नमस्कार। तपाईँ सप्तरङ्गी ओछ्यानमा बस्नुभएको तपाईँ रेशम बोहराजीलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। किनभने यस्तो आवारा बिजोग भएकोहरूलाई उद्धार गरिदिनु भयो। तपाईँ चाहिँ म एउटा भगवान्कै नाम लिन्छु, तपाईँ चाहिँ कस्तो रहेछ भने कृष्ण भगवान् र यो क्यामेरा दाई बलराम जस्तो भयो क्या हाम्रो लागि त। किनभने धेरै शक्ति हामी चाहिँ आवाद र विवाद भएको थियो। यो गत असारमा श्रीमान बित्नु भयो, बितेर तिनवटा बच्चा छ, अब लाउनु खानु छैन। अब हामी छिमेक त हो, तर हामीले त अब सधैँ हेर्नु त सक्दैन, आफ्नो आफ्नो धुन र आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। अब उसलाई चाहिँ के भयो भने धेरै अब उसले अलिअलि चाहिँ सबैले चाहिँ दान दक्षिणा जोडाएको पनि उसले चाहिँ राम्ररी सदुपयोग गरेर सफा गरेर खानु सकेन, किनभने अलिकति गृष्टबिट भएको हुनाले।
र आज दिदीलाई यहाँसम्म ल्याउँदै गर्दा र नानीहरूलाई उहाँ राख्दै गर्दाखेरि पक्कै पनि नानी बाबुहरूको भविष्य राम्रो हुँदै गर्दा भोलि त्यही ठाउँमा फर्केर दिदीलाई पनि आफ्नो मम्मीलाई पनि उहीँ लगेर व्यवस्थित गर्ने दिन होस् र भोलि आज चाहिँ हामीले एक प्रकारले भन्दा पर्दाखेरि भविष्यकै निमित्त र भविष्य राम्रो होस् भनेर अहिले छुटाउने काम गरेका छौँ भने त्यो दिन पनि आओस् कि पुनर्मिलन गराउने र त्यो पनि आफ्नै घरमा होइन। तर त्यहाँ केही कुरा अलिकति लफडाका कुराहरू पनि छन्, जग्गाको विषयमा भन्ने पनि कुरा सुनियो। अब हामीले त यो अनुरोध गरिरहेका छौँ कि त्यो लफडाहरू के थिए, त्यो हिजो थिए, अब चाहिँ लफडा नहोस् होइन भने त्यो जग्गा जमिन जे जति छ त्यसको लागि चाहिँ रोक्का गर्ने सिलसिलामा चाहिँ अब लाग्नु पर्यो भनेको छु। हजुरले धेरै कुरामा सहयोग पनि गर्नुभएको छ, त्यो प्रक्रिया चाहिँ कहाँ पुगेको छ?
हिजो पनि अलिकति किनभने अब गाउँको कुरा अब भनौँ भने अप्ठ्यारै हुन्छ, अलिकति आफन्तले चाहिँ अलिकति चाहिँ थिचोमिचो पनि भयो। अहिले त्यो नहोस् भन्नको लागि म रोक्न आएको भनेर मैले बालबतमा कुरो राखेँ। रोक्या त छैन, किनभने सल्लाह हुनु पऱ्यो।
चल अचल सम्पत्ति जुन छ होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अझै पनि तपाईँहरूको काँधमा जिम्मेवारी छ, त्यसलाई पुरा गर्नुहुन्छ नि?
हजुर गर्छु म सर। अब त्यो त्यही त तयारी गर्दैछु, किनभने मैले चाहिँ त्यहाँ सल्लाह गरेको छ, यो कसैले चाहिँ हामी दयामाया नगर्नु है, म नआएसम्म अब सबै हामी गाउँटोलको मान्छे बसेर कति छ के छ सबै चाहिँ कागजपत्र बनाएर राखौँ। तपाईँ हामी जान्ने मान्ने बुझ्नेले चाहिँ एउटा बडुको होस् अथवा एउटै घारे छाप्रै होस्, त्यो चाहिँ संरक्षण गर्नुपर्छ है भनेर चाहिँ मैले कुरो राखेर आएको छ। त्यो राख गर्छु पनि हामी।
दर्शकहरू, मैले कान्छीमाया तामाङ दिदीलाई यहाँसम्म जोडेको त छु, तर कसरी जोड्यौँ भन्ने पनि एउटा प्रसङ्ग आउन सक्छ। धेरै समय भइसकेको छ, मैले गरिरहेको काममा नजिकबाट निहालिरहनुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ। श्रीषा साई दिदी हुनुहुन्छ, पल्लो छेउमा बस्नुभएको छ र उहाँसँग म जोडिँदै गर्दाखेरि र उहाँ चाहिँ यो मौलाकाली अपाङ्ग सेवा संस्थासँग जोडिनु पनि भएको रहेछ र यहाँ धेरै नानी बाबुहरू जो अपाङ्ग हुनुहुन्छ, बेसहारा हुनुहुन्छ, उहाँहरूको लागि धेरै राम्रो काम गरिरहनु भएको छ। तर संस्था सञ्चालन गर्नका लागि धेरै गाह्रो छ। सम्बन्धित निकाय अथवा राज्य स्तरबाट कुनै पनि प्रकारको सहयोग अहिलेसम्म छैन। मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशेष जुन अवसरहरू हुन्छन् त्यही अवसरमा उहाँहरूले नै गर्ने सहयोगले सञ्चालित छ भन्ने जानकारी गराउनु भएको थियो र त्योसँगै म यहाँ जोडिएको थिएँ र भिडियो निर्माण पनि गरिसकेको छु, तर अहिलेसम्म पनि भिडियो सार्वजनिक भइसकेको चाहिँ छैन। म माफी पनि माग्न चाहन्छु, केही ढिला भएको छ, तर हामी केही समयपछि संस्थासँग सम्बन्धित रहेर गरेको कुराकानीको भिडियो पनि सार्वजनिक गर्नेछु। धेरै कुरा यो भिडियोमा चाहिँ मैले संस्थाको बारेमा जोड्न चाहिनँ, त्यहीँबाटै स्पष्ट हुनुहुनेछ दर्शकहरू। र आज कान्छीमाया दिदीलाई यहाँसम्म जोडेका छौँ। संस्थाको अध्यक्ष पनि हुनुहुन्छ कृष्णबहादुर रोका।
धन्यवाद सप्तरङ्गी सञ्चार सञ्चालक रेशम बोहराज्यूलाई। यस्ता मैले उहाँको धेरै युट्युबमा चाहिँ हेर्दाखेरि धेरै यस्ता असहाय अशक्त बालबालिका लगायत अन्य व्यक्तिहरूको चाहिँ सेवा पुर्याउँदै आउनुभएको छ, उहाँहरूलाई उद्धार गराउँदै आउनुभएको छ। यो कुरा देख्दाखेरि हामीलाई अत्यन्तै खुसी लाग्थ्यो र हाम्रो यो श्री मौलाकालिका अपाङ्ग सेवा संस्थाको सहसचिवमा चाहिँ काम गर्दै आउनुभएको श्रीषा साईज्यूले उहाँलाई यो संस्थासँग चाहिँ ल्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यस्ता असहाय अशक्त बालबालिकाहरू उद्धार गराउँदै आउनुभएको छ र आज फेरि नुवाकोटबाट चाहिँ एकजना अब महिला उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँको चाहिँ अब दुधे बालक समेत ल्याएर चाहिँ यो संस्थामा जिम्मा लगाउँदै हुनुहुन्छ। यो कुरामा हामी यो संस्थाको चाहिँ सम्पूर्ण समितिका टिमहरू अत्यन्तै खुसी छौँ र उहाँलाई चाहिँ हामी जिम्मा लिँदैछौँ भन्ने कुरो सबैमा जानकारी गराउँछु। धन्यवाद।
मेरो नमस्कार, म सबिना गिरी र यो सप्तरङ्गी ओझेलका संसारको रेशम सर यहाँ यस्ता दुखी असहाय अशक्तहरूको भगवान अहिले संसारले मान्नुभएको छ। मैले पनि त्यत्तिकै मान्छु उहाँलाई पनि धेरै धेरै धन्यवाद। जस्तो कान्छीमाया दिदी जस्ता हजारौँको उद्धार गरिसक्नु भएको छ, यस्तै कार्यमा लागेर चाहिँ सधैँ अगाडि बढ्नुहोला भनेर म उहाँलाई चाहिँ आज सरस्वती पूजाको दिन उहाँलाई एकदम धन्यवाद र सरस्वतीको माताको धेरै आशीर्वाद मिलोस् भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हजुरहरूले यति पवित्र सोचका साथ संस्था स्थापना गर्नुभएको छ। हामीले विषय उठाएका छौँ र त्यो उठाएको विषयलाई व्यवस्थित गर्ने ठाउँ पाएका छौँ। हजुरहरूको यो पवित्र मनलाई फेरि हृदयदेखि नै मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकहरू, हामी कान्छीमाया दिदीलाई यहाँ लिएर आउँदै गर्दा यो एउटा खुसीको कुरा छँदैछ भने संस्थाको विषयमा मैले भनिहालेँ र माफी पनि मागिहालेँ, भिडियो सार्वजनिक गरेको छैन, तर संस्थाको विषयमा मैले केही कुरा बुझिसकेको छु। संस्था सञ्चालन गर्नलाई धेरै गाह्रो छ, कस्तो प्रकारको गाह्रो छ भन्ने कुराहरू मैले भिडियो सार्वजनिक गरेपछि पक्कै पनि थाहा पाउनुहुनेछ। र यहाँ लिएर राख्दै गर्दाखेरि यति पवित्र काम गर्दा गर्दै हुन त भनिन्छ कि काम गर्नै गाह्रो छ, त्यसमा पनि राम्रो काम गर्न झनै गाह्रो छ र गाह्रो छ उहाँहरूलाई विशेष गरेर। त्यही गाह्रो छ भन्ने थाहा हुँदा हुँदै पनि फेरि दिदीलाई यहाँ उद्धार गरेर यहाँ ल्याउँदै गर्दाखेरि पनि सन्तोष निरौला सर र दिदी हुनुहुन्छ सुनिरा गुरुङ निरौला, उहाँहरूले एकदमै पवित्र मनका साथ यो परिवारको उद्धार गर्नुभएको छ। बच्चाहरू जो दुईजना नानीहरू छन् पोखरामा राखेका छौँ, नानीहरूको लागि पनि हामी उच्च शिक्षासम्मको पनि हामी नानीहरूले यदि पढ्न सके भने उनीहरूको चाहिँ अब सबैभन्दा ठुलो कुरो त पढाइको स्तरको कुरा पनि हुन्छ। पछि गएर उनीहरूले पढ्न चाहे अथवा पढ्न सक्ने अवस्था भयो भने उच्च शिक्षासम्म पनि हामी पढाउँछौँ भनेर भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दिदीलाई यहाँ राख्नको लागि पनि अथवा दिदी यहाँ रहनको लागि पनि केही आवश्यकताहरू छँदैछन्।
अस्ट्रेलियामा रहनुभएको सन्तोष निरौला सर र सुनिरा गुरुङ निरौला दिदी हुनुहुन्छ। उहाँहरूले नै उहाँहरूको लागि अथवा कान्छीमाया दिदीहरूको लागि मतलब कि उहाँको सबै नानीहरू र उहाँहरूको लागि जुन भोलिसम्म पनि सपोर्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थासँग हामीले जोड्नेछौँ उहाँहरूलाई र नियमित रूपमा मासिक रूपमा उहाँहरूले संस्थालाई पनि साथ दिँदै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ। अहिले हामी यहाँ आउँदै गर्दाखेरि पनि उहाँले रु 10,000 दिदीलाई यहाँ छोड्दै गर्दाखेरि हाम्रो तर्फबाट दिनुहोला भनेर पठाउनु भएको छ। यो सहयोग रकमलाई म कृष्ण सरको हातमा हस्तान्तरण गर्न चाहन्छु।
सुनिरा म्याडमज्यूलाई धेरै धेरै धन्यवाद। यसरी मौलाकालिका अपाङ्ग सेवा संस्थामा एकदमै असहाय अशक्त बालबालिकाहरू सेवा दिँदै आइरहेको छौँ हामी। यिनीहरूको लागि यसरी नगद सहयोग पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस्, नमस्कार।
र मैले तपाईँहरूसँग उहाँलाई जोड्ने पनि छु, तपाईँहरू जोडिनु पनि हुनेछ र केही दर्शकहरूले संस्थालाई पनि सहयोग गर्न चाहनुहुन्छ। अरू दर्शकहरूले यो भिडियो हेरिसकेपछि होइन, यहाँ एकजनालाई सहयोग गर्ने कुरा छैन, यहाँ चाहिँ संस्थालाई सहयोग गर्ने कुरा छ र त्यो सबैको लागि हुनेछ होइन। संस्थागत रूपमा जसले सहयोग गर्न चाहनुहुन्छ अथवा सन्तोष सर र सुनिरा दिदीले जुन सहयोग गर्नुहुन्छ होइन, त्यसको लागि पनि हजुरको संस्थाको खाता नम्बर पनि हामीलाई दिनुभयो भने सजिलो हुनेछ, हामी स्क्रिनमा छोड्नेछौँ। अन्य दर्शकहरूले यदि संस्थालाई सहयोग गरौँ भन्ने लाग्छ भने र हाम्रै माध्यमबाट गरौँ भन्ने लाग्छ भने पनि हाम्रो पनि सहयोगको माध्यम यहाँ छोडिरहेको छु। दर्शकहरू, हामी लगभग लामो कुरा पनि गऱ्यौँ जस्तो लाग्छ, तर यो खुसीको कुरा छ। र अन्तिममा बिदा हुनु पूर्व फेरि पनि अनुरोध गर्न चाहन्छु कि संस्थाको लागि आफ्नो तर्फबाट साथ सहयोग प्रदान गर्नुहोला र त्यो सहयोग कान्छीमाया तामाङ दिदीको लागि मात्र नभई समग्रमा संस्थामा रहनुभएको सबै हाम्रो बालबालिकाको निमित्त खर्च हुनेछ। जानकारी गराउँदै आजको यो खुसीको भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।
हजुर नमस्ते, मेरो नाम विकास शर्मा। म चाहिँ हाम्रो फेसबुक ग्रुप MRR men's room रिलेटेडको तर्फबाट चाहिँ यस मौलाकालिका अपाङ्ग सेवा संस्थामा जोडिन पुगेको थिएँ। हामीले हाम्रो यो ग्रुपको 9औं वार्षिक उत्सवको अवसरमा चाहिँ कहाँ गएर के सहयोग गर्ने त भन्दाखेरि चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ यस मौलाकालिका अपाङ्ग सेवा संस्थामा हाम्रो बाबु नानीहरू हुनुहुँदो रहेछ जो अपाङ्ग हुनुहुन्छ, उहाँहरूको लागि केही गरौँ भन्ने मनसाय भएर चाहिँ यहाँ आइपुगेका थियौँ। र हामीले अब सुरुवाती चरण देख्नुबाट नै हामीले यहाँ रहेका बच्चाहरूलाई लत्ता कपडा देखाउनुबाट लिएर स्वास्थ्य शिविर पनि आयोजना गऱ्यौँ। स्वास्थ्य शिविरमा चाहिँ हाम्रो डाक्टर राजन पौडेलको नेतृत्वमा आउनुभएको टोलीले उहाँहरू बालबच्चाहरू जतिजना पनि हुनुहुन्छ उहाँले काम गरिरहेको अस्पताल पुष्पाञ्जली अस्पताल चितवनमा रहेको छ, उहाँहरूको लागि पनि स्वास्थ्य सम्बन्धित जेसुकै कुराहरू भए पनि निःशुल्क गरिदिने घोषणा पनि गर्नुभएको छ। र आज यसै आउँदा कान्छीमाया तामाङ दिदी पनि यहाँ आइपुग्नु भएको रहेछ र उहाँहरूको आउने सुरुवाती चरणमा चाहिँ अब स्वास्थ्य सेवा के कस्तो छ उहाँहरूको बुझ्नको लागि पनि सायद बेलुकासम्म डाक्टर आउनुहुन्छ होला। र सानो बाबु पनि हुनुहुँदो रहेछ, उहाँको स्वास्थ्य अवस्था के छ त्यो पनि बुझेर चाहिँ हामीले स्वास्थ्यहरू चाहिँ निःशुल्क रूपमा चाहिँ दिइरहेका छौँ। र म चाहिँ ल्याब टेक्निसियन।
लडिरहेको अवस्थामा छन्, कोही व्हिलचेयरमा छन्, विभिन्न आफआफ्नो अप्ठ्यारो स्थितिमा देख्दाखेरि कता कता नरमाइलो पनि लाग्यो र एकदमै खुसी पनि लाग्यो। किन भन्दा म आफैले सहयोग गर्न पाएँ यो अपाङ्ग संस्थामा आएर। मेरो घर छेउ नजिकैको अपाङ्ग संस्था, मैले आजसम्म थाहा नपाएको संस्था र मैले मेरो जन्मदिनमा आएर यस संस्थालाई सहयोग गर्न पाउँदा एकदमै खुसी लाग्यो। र यो संस्थामा विभिन्न खाद्यान्नहरू त आइराखेको हुन्छ, यसमा चाहिँ थोरै आर्थिक अवस्था एकदमै कमजोर छ। यस संस्थालाई एकदमै यो खाद्यान्नले भन्दा आर्थिक अवस्थाले कमजोर भएको संस्थालाई विभिन्न आर्थिक सहयोग गरेर हजुरहरूको सहयोगी मनले यस संस्थालाई सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। किन भन्दा हजुरहरूले गर्ने पार्टी, बिहे, भोज भतेरका विभिन्न फजुल खर्च गर्नुभन्दा यस संस्थालाई आएर 2-4 हजार जति सक्नुहुन्छ हजुरले धेरै सहयोग गर्नुपर्छ भन्ने पनि होइन। सहयोग भन्ने कुरा थोरै धेरै आफ्नो जति क्षमता छ त्यति सहयोग गर्ने हो। त्यसले गर्दा ती विभिन्न पार्टी महोत्सवमा खर्च गर्ने कुराहरूलाई कटाएर बरु यस संस्थामा आएर थोरै जति सक्नुहुन्छ तपाईँहरूले खर्च गर्नुहोस्। यो संस्था एकदमै राम्रो छ। त्यसले गर्दाखेरि ती खर्चहरू यहाँ ल्याएर तपाईँहरूले यी बच्चाहरूको खुसी, आफ्नो खुसीसँग बच्चाहरूको खुसी साट्नुहोस्। यही नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र विशेष त हाम्रो रेशम सर अनि बाबुराम सर खत्री, मैले उहाँको एकदमै पहिल्यैबाट पनि इन्टरभ्यू हेरेको थिएँ। अनि त्यसपछि एकदमै उहाँलाई भेट्ने इच्छा थियो, अनि आज चाहिँ भेट्न पाएँ। बाबुराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भेट भएको छ, धेरै खुसी लागेको छ। सायद रेशम सर मार्फत नै होला उहाँ इन्टरभ्यू लिनुभएको थियो हजुरले एकचोटि, त्यसमा मैले उहाँलाई एकदमै के उहाँको कुराहरू सुन्दा म रोएँ पनि, एकदमै कस्तो भावुक भएँ। अनि त्यसपछि आज भेट्न पाएँ हजुरसँगै, हजुर मार्फतै भेट्न पाएँ, एकदमै खुसी लाग्यो। र यस संस्थामा सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, अझै पनि सहयोग गर्नुहोला। हामीलाई सहयोगको खाँचो छ, आर्थिक अवस्थाको खाँचो छ। विभिन्न ठाउँबाट, कुन कुन ठाउँबाट अब हजुरहरूलाई सहयोग गर्न मन छ। र हामीले एउटा समिति पनि गठन गर्न भनेका छौँ, किन भन्दा यसलाई आर्थिक अवस्था एकदमै कमजोर छ, यहाँ भाडा तिर्न पनि कम हामीलाई धौधौ परिराखेको छ भन्नुभएको थियो सर म्यामले। त्यसले गर्दा हामीले एउटा समिति गठन गरेर अनि अब घर दैलो कार्यक्रम के गर्नु, भाडा त आखिरी तिर्नै पर्यो संस्थाले। त्यसले गर्दाखेरि हामी एउटा समिति गठन गरेर घर दैलो कार्यक्रम गरेर यसलाई चाहिँ भाडा भए पनि तिर्नु पर्यो भन्ने कुराहरू हामीले राखिराखेका छौँ। अब हेरौँ, हजुरहरूको घर दैलोमा आयौँ भने पनि जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला, नराम्रो नठानिदिनु होला। हामीले एउटा संस्थाको लागि गर्न खोजेको, आफ्नो लागि गर्न खोजेको होइन भन्दै म यो सप्तरंगी ओझेलका खबरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।